हेलो दोस्तों, ये है दीपावली की दीपावली क्या बोलते हैं?
दीपावली।
दीपावली है। तो आज हम बना रहे हैं दीपावली में एक खास, ऐसे मैं मांस खाता हूँ पर मैं इंडिया में होने की वजह से यहाँ पे हर फेस्टिवल में मांस नहीं खाता, इधर घास फूस खाना पड़ता है, घास फूस, पनीर। और ये देखो खीर, चावल एंड मखाना का खीर बनाया था, इसमें ड्राई फ्रूट डालना बाकी है। बाकी हम इसके साथ पूरी बनाएंगे। और विष्णु भैया एक बिस्कुट खा रहे हैं यहाँ, हमारे वीडियोग्राफर। बाकी आप लोग देखते रहिए मेरे फेसबुक पेज को, और मेरे फेसबुक RB fitness nickname है, तो बने रहे मेरे रेसिपी में। तो चलते हैं, शुरू करते हैं, मसाले बनाते हैं। अब यो चाहिँ शाही पनिर बनाउँदै, शाही पनिरको चाहिँ मसाला चाहिँ अब तेल सेपरेटली अब अलग अलग हुन थालेछ। यति भएपछि चाहिँ हामीले पनिरलाई हालेर यसो हल्का फ्राई गर्ने। त्यसपछि पनिर पहिले नै फ्राई गरेको छ, तर यो मसालासँग पनि यसो लटपट गरेर यसो घुमाउने, नचाउने यो मसालासँग। त्यसपछि चाहिँ हामी तातो पानी तताएको छु। यसमा चाहिँ अलिकति गु मुसाको, मजाक गरेको मुसाको होइन, इलायची, नेपालीमा के भन्छ, सुकमेल, सुकमेल हो यो। सुकमेललाई चाहिँ कुटेर अब यो खिरमा हाल्ने हो। चाहिँ यो चामल, दुध, चिनी मात्रै हालेर खिरको कहानी पुरा हुँदैन होइन, यसको प्रेम कहानी पुरा हुँदैन। यसको प्रेम कहानी स्वादिष्ट एउटा स्माइलको लागि चाहिँ सुकमेलको पाउडर, त्यसपछि नट्स, आलमन्ड, पिस्ता एन्ड क्यासो होइन। त्यो तपाईँले रेसन पनि हाल्न सकिन्छ, मतलब त्यो किसमिस पनि हाल्न सकिन्छ, तपाईँको चोइस हो। म चाहिँ अलिकति फिटनेसलाई फलो गर्दै, सको सर र म चाहिँ फिटनेसलाई फलो गर्दै यसो हेल्दी, किनकि अब फेस्टिभल टाइममा हुन्छ एक दुई दिन अब यस्तो जङ्क फुडहरू या यस्तो तले भुने चिजहरू खाँदा पनि केही हुन्न, तर डेली नखाइकन डेली प्रोटिन इन्टेक र डेली जो खाना खाइरहेको छ त्यो चिजमा चाहिँ अलिकति ब्यालेन्स मिलाएर खानु पऱ्यो। बाँकी टाइम एक दुईचोटि खाँदा चाहिँ केही पनि हुँदैन होइन, जहाँसम्म मलाई लाग्छ। अनि चिनी चाहिँ हाल्नु पऱ्यो, अब यहाँ मेजरमेन्ट गर्नु पऱ्यो चिनी कति हाल्ने होइन। यहाँ फुड स्केल छ, कति हाल्ने भनेर चाहिँ जिरोबाट स्टार्ट गर्नु पऱ्यो। अब कटौरी बल 152 ग्राम छ, अब फेरि जिरो गर्ने, त्यसपछि चाहिँ हामी चिनी हाल्नेछौँ। मतलब हामी भनिरहेको छौँ, म एक्लै हो यहाँ खाना बनाउनु चाहिँ। मेरो भिडियो युट्युबमा डे बाई डे मन्थलीमा एक दुईचोटि आउनुको कारण नै यही हो, डे बाई डे हाल्न सक्दिनँ, किनकि मेरो फुल टाइम जब भनेको नै यही हो, खाना बनाउने होइन, दिने होइन, मेरो फुल टाइम जब यही हो। युट्युब चाहिँ मेरो फुल टाइम जब होइन, यो पार्ट टाइम जब हो यो चाहिँ मेरो होइन। हो हेरौँ न अब 10-15 कति ग्राम हुन्छ, 4, अलिक कममै चिनी राख्नु हामी चाहिँ, हामीलाई चिनी धेरै चाहिएको छैन। 40। चल, 61 ग्राम भयो। चलो 61 ग्राम काफी छ। 4 जनाको लागि छ हामी चाहिँ, सगु छोरा, ड्राइभर, म, म्यानेजर, 4 जनाको लागि बनाउँदैछु यो चाहिँ। चिनी चाहिँ यो पहिल्यै हाल्यो भनेदेखि चिनीको, त्यो खिरको टेस्ट धेरै आउँदैन। खिर पाकिसकेपछि ड्राई फ्रुट, चिनी र सुकमेलको पाउडर हालेर चाहिँ 1 मिनट जति चाहिँ यसो लो फ्लेममा चाहिँ यसो पकायो भनेदेखि चाहिँ यसको टेस्ट दामी एकदम गजब आउँछ क्या, फिन्नीको जस्तो टेस्ट आउँछ कि खिर नभइकन होइन। त्यो यसको प्रोसेस अलिकति यसो बुझ्नुपर्ने हुन्छ। बाँकी तपाईँहरूले आफ्नै आफ्नै स्टाइलले डिफ्रेन्ट भेराइटी अफ खिर बनाउन सकिन्छ। साबुदानाबाट पनि बनिन्छ, मखानाबाट पनि बनिन्छ। हामीले चाहिँ अलिकति थिक गर्नको लागि चाहिँ हामीले मखाना पनि हालेको छौँ। मखाना रोस्ट गरेर यसमा चाहिँ यसरी क्रस गरेर चाहिँ हालेको छौँ। र खिर चाहिँ भइसक्यो। गाउँघरमा चाहिँ एकदम ढेँडो जस्तो पकाएर खान्थ्यो, तर यतातिरको खिर चाहिँ यसरी खाँदो रहेछ। त यसलाई अब चिसो भएपछि, एकछिनमा चिसो भएपछि चाहिँ अझै यो थिक हुन्छ। यही हो। बाँकी हामी पुरी बनाउँछौँ, योसँग चाहिँ पुरीको तयारी, हल्का घिउको आटा और हल्का सुजी। अब त्यसमा चाहिँ एक चम्मच जति घिउ अनि चुटकीभर नमक, नुन। त्यसपछि चाहिँ अब 10-15 मिनटसम्म चाहिँ मजाले मुछ्नु पऱ्यो। त्यसपछि मात्रै पुरी फुली फुली गाला फुली फुलेको जस्तो हुन्छ होइन पुरी। त्यो दिमाग काफी लगाउनु पर्छ। सुरु सुरुमा एकदम गाह्रो हुन्छ खाना बनाउन, सिकिसकेपछि त सजिलो नै हो होइन। जुनै रेसिपी बनाऊ भने पनि ट्याक्क बनाइदिने, त्यही हो। म धेरै ठुलो कुकिङ होइन, तर बेसिक चिजहरू आउँछ। त्यो यही हो मेरो फुल टाइम जब चाहिँ। आज म तपाईँहरूलाई देखाएँ मेरो फुल टाइम जब के हो होइन। हेर्दै गर्नुहोस्, अब प्रिपेयर भइसकेपछि म तपाईँहरूलाई देखाउँछु फेरि। ओके, अब चाहिँ पुरी पनि रेडी भइसक्यो। ओइ।
उसकी है, उसकी है साला।
ले जले पटुक पटुक पटुक। मेरा आग लगी। सही है। मेरा गर्मा लग रहा है यार।
कच्चा उतर गया मेरा तो।
कच्चा उतर गया। कान फट गया है पूरा, कान और गांड।
कान फटी और कान भी।
दो एक साथ में।
Shit.
हाँ, मैंने एक एक करके बोला।
Fuck man. सबले हेरिरह्यो दिनमा। बहुत तेज है यार इसका आवाज। बम। जला नहीं। Oh God. कान बंद कर लेता, मेरा एक कान चला गया। बहुत तेज है यार ये। Oh God. Shit, man. कान बंद कर लेते यार।
जला के फेंक दो।
Oh, shit. कान बन्द गरेको यार, पुरा सुन्नु भयो अब। कितना मार लिए?
कहाँ मार, हो ही नहीं रहा।
चलो पुशअप मार लेना, क्या करना, पहले शुरू पुशअप इसमें है ना, पुशअप बार।
I grew up reading stories. How I believed that I could climb through every page. Oh, all the fire and glory, all the revenge and all the rage. Have you heard of the heroes ending? They couldn't protect, they couldn't defend.
धेरै दिनपछि आउटडोर क्यालिस्थेनिक गर्न आएको पुलअप, अनि मबाट पुलअप पाँच पुलअप हान्नलाई यस्तो गाह्रो भइरहेको थियो, किनकि हातमा त्यो फर्म, त्यो ग्रिपिङ नै आएन, किनकि हात एकदम के भन्छ त्यो चिकना भयो कि हात चाहिँ एकदम एकदम मुलायम भएर होइन, हात अलिकति हार्ड हुनु पऱ्यो। तर 2-4 दिनपछि चाहिँ हुन्छ होला, तर यो टाइममा चाहिँ धेरै दिनपछि चाहिँ यहाँ आउटडोर गर्न आएको पुलअप हान्नै सकेन। त्यो म कमसेकम 10 मिनट जति चाहिँ मैले ह्याङ्गिङ प्र्याक्टिस गरेँ, त्यसपछि बिस्तारै बिस्तारै पुलअप हानेको यति बेला चाहिँ।
I feel us getting older. Behind my bones are ties that rose have left my soul in a different place. But it's never really over. Returning again on a different face in a different way. Have you heard of the heroes ending? They couldn't protect and they couldn't defend in all the pain.